आदरणीय दर्शकवृन्द नमस्कार। आज यति बेला हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष, जिल्ला संयोजक मणिराम बहादुर प्रधान हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब जिल्ला अध्यक्ष श्रम संस्कृति पार्टीको भएको कारणले हुन त हामी पार्टीकै कुरा पनि अलिकति छलफल गर्ने नै छौँ सर। जस्तो यति बेला केही दिन अगाडि मात्रै यहाँहरूको पार्टी अध्यक्षले विज्ञहरूलाई राखेर त्यो एउटा निचोड निकाल्नुभयो, विज्ञहरूको कुरा सुन्नुभयो, त्यो विषयमा अहिले कुराकानी गरौँला। यो पार्टीलाई यति बेला हर्कवादको कुरालाई लिएर हेर्दाखेरि चाहिँ देशव्यापी रूपमा यो बहस बनाएको छ। हर्कवाद के हो भनेर बहसको विषय पनि बनाएको छ देशमा, यो विषय पनि कुराकानी अहिले गरौँला। तर सुरुमा चाहिँ यति बेला यहाँले यो रक्तदान कार्यक्रम गर्न लाग्नु भएको छ, यो चाहिँ ठ्याक्कै पार्टीको नाम आउँछ कि तपाईँकै नेतृत्वमा मात्रै हुन्छ सर? यो ब्लड डोनेसन 13 गते हो क्यारे होइन, लगभग आज 9
13 गते आइतबारको दिन चाहिँ हामीले ब्लड डोनेसन रक्तदान कार्यक्रम चाहिँ यो काठमाडौँ जिल्ला सम्पर्क कार्यालयको सँगै रहेको जुन जग्गा प्राङ्गणमा चाहिँ हामीले त्यहाँ चाहिँ आयोजना गर्ने भन्ने हाम्रो चाहिँ योजना छ।
प्राङ्गणमा।
अब यो चाहिँ किनभने रक्तदान चाहिँ मैले आयोजना किन चलाउन लाग्यो भने चाहिँ अब हामीले श्रमदान त गर्छौँ देशको लागि होइन, अब समाजको लागि रक्तदान पनि गर्नुपर्छ। किनभने कतिपय अवस्थामा चाहिँ मान्छेलाई चाहिँ रगतको त्यो आवश्यक रगत नपाएर त्यो अपरेसन गर्ने बेलामा यिनीहरू बेलामा साह्रै शास्ति भइरहेको मैले देखेको छु कि। पहिले पहिले केही लुम्बिनीबाट चाहिँ पठाउन बिरामीहरू पठाइदिए आएको रहेछ होइन। अनि उहाँहरूलाई चाहिँ मैले सहयोग गर्ने क्रममा चाहिँ जुन अपरेसनको मुटुको अपरेसन गर्ने क्रममा चाहिँ रगतको आवश्यक पर्यो है, त्यो पर्दाखेरि मलाई रगत लिनलाई यति गाह्रो भएको थियो है।
तर
अब सम्पर्क नम्बर त सबैले राखेको हुन्छ उहाँहरूले होइन, दसौँवटा हस्पिटलको सम्पर्क नम्बर दिएको छ ब्लड ब्याङ्कको, तर फोन गरेर प्रायःले उठाउँदैन, उठायो भने छैन भनिदिन्छ कि, छैन भनिदिन्छ।
ब्लड ब्याङ्क हो।
यति गाह्रो हुने है। एकपल्ट त यहाँसम्म पनि भयो कि टिचिङमा त्यो ब्लड लिन गएको, बल्ल बल्ल ब्लड त पायो होइन, पछि चाहिँ त्यहीँकै कर्मचारीहरूले कुरा गरिरहेको थाहा भयो, के थाहा भयो भने चाहिँ त्यो कतिपय ब्लडहरू त एक्सपायर हुँदो रहेछ कि,
ए
अनि उनीहरूले नदिने भए पनि छैन भनिदिने कि, अनि त्यस्तो समस्या हो। अब त्यो यही क्रममा चाहिँ यो चाहिँ अब हिमाल हस्पिटलमा चाहिँ एउटा राम्रो व्यवस्था रहेछ। अब आफूलाई चाहिने चाहिँ रगत चाहिएको खण्डमा त्यो ग्रुपको छैन भने केही छैन, त्यो अर्को ग्रुपको मान्छे एकजना लगेर चाहिँ त्यहाँ डोनेसन गर्नुपर्ने रहेछ होइन।
ए ए
अनि त्यसपछि बापत आफूलाई चाहिएको रगत चाहिँ ग्रुपको पाउने रहेछ कि रक्तदान हो।
रक्तदान भनेको त जीवनदान पनि त हो सर।
तर अब रक्तको ए प्लस छ होइन, बी प्लस छ, ओ प्लस छ, अनि एबी प्लस छ, त्यो त अब सामान्य भयो होइन। त्यो बाहेक अरू ब्लड ग्रुपहरू छ, तिनीहरू चाहिँ अब पाउनु मुस्किल छन् कि, त्यस्तोहरूको बेलामा चाहिँ मान्छेलाई गाह्रो हुन्छ है।
ब्लडको ग्रुपहरू।
अनि त्यसलाई मध्यनजर गरेर चाहिँ मैले चाहिँ अब यो श्रम संस्कृति पार्टीको तर्फबाट पनि होइन, जहाँ अब धेरै श्रमदाताहरू हुनुहुन्छ अहिले देशभरि छरिएर बसेका श्रमदाताहरू छन् होइन, उहाँहरू अब मिलेर काठमाडौँमा चाहिँ हुनुभएको श्रमदाताहरूले आएर चाहिँ यदि उहाँहरूले ब्लड डोनेसन गरिदिनु भयो भने धेरैको ज्यान जोगिन्छ कि होइन।
हो।
हामीले देश बचाउने अभियान त छँदैछ, अब समाजमा मान्छेको ज्यान बचाउने अभियानतिर पनि लागौँ भनेर श्रमदान
देश बनाउनलाई श्रमदान छ र नागरिक बचाउनलाई, जनताहरू बचाउनलाई रक्तदान गर्नुपर्ने अवस्था आयो।
रक्तदान कार्यक्रममा यो कार्यक्रम चाहिँ सुरु गरौँ भन्ने चाहिँ मेरो यो उद्देश्य हो होइन। त्यो प्लस अनि अर्को एउटा चाहिँ के कार्यक्रम छ भने चाहिँ यो जुन हाम्रो वेस्ट भएको प्लास्टिकहरू छ नि, वेस्टेज प्लास्टिकहरू, त्यो वेस्टेज प्लास्टिकहरूबाट विभिन्न सामान बनाउन सकिने चाहिँ एउटा लेडिज हुनुहुन्छ होइन, उहाँ महिला छ, उहाँ चाहिँ त्यो यो यसमा लागिरहेको धेरै भइसक्यो है।
ए
उहाँले चाहिँ अब धेरै ठाउँमा पनि ताकिदा गर्नुभयो, तर प्रायः मान्छेले वास्ता गरेन कि ए सा भने कि, तर म चाहिँ हुन्छ भने चाहिँ यो यस्तो किसिमको चाहिँ विधालाई यो एउटा पनि कला भनौँ न, यसलाई चाहिँ अब उत्पादनमूलक श्रमदान सिपमूलक काममा चाहिँ
ए सिपमूलक काममा युज गर्नु। जस्तो प्लास्टिकबाट चाहिँ के के बन्दो रहेछ सर? फुलहरू हो, फुलहरू।
प्लास्टिकबाट उहाँहरूले चाहिँ अब एउटा चिया राख्ने होइन, घर घरमा युज हुन्छ नि त, चिया राख्ने एउटा टी प्याड पनि बनाउन सक्नुहुन्छ भने होइन, अब विभिन्न नुहाउँदाखेरि चाहिँ युज गर्ने पछाडि त्यो बनाउन सक्नुहुन्छ है, अनि झोलाहरू बनाउन सक्ने हुन्छ, धेरै किसिमको प्लास्टिक बनाउनु।
ए ए
यो हाम्रो साधारण खेर गएको प्लास्टिकहरूलाई त्यसलाई तन्कायो, तान्यो, अनि त्यसलाई रेसा बनायो, अनि क्रुसबाट बुनेर त्यो विभिन्न कुराहरू बनाउन सक्छ।
ए
त्यसमा चाहिँ उहाँले चाहिँ ट्रेनिङ दिन सक्नुहुन्छ कि।
ए
यदि अब कोही अब इच्छुक श्रमदाताहरू हामी यस्तो काममा चाहिँ इच्छुक छौँ भन्ने छ भने पनि यो काठमाडौँ जिल्ला सम्पर्क कार्यालयमा सम्पर्क गर्नुहोस्। यदि अब अलिक धेरै मान्छेहरू भयो भने म उहाँलाई बोलाउँछु अनि सबैसँगै बसेर त्यसको चाहिँ ट्रेनिङ गर्न सकिन्छ।
श्रमदाताहरू मात्रै नभनौँ, जोसुकै पनि आउन चाहनुहुन्छ भने होइन।
श्रमदाताहरू पनि अब भनेपछि जोसुकै जसलाई चाहिँ इन्ट्रेस्ट छ होइन, प्रायः चाहिँ अब यो अहिले एसई दिएर घरमा खाली बसेका युवाहरू हुन्छन् होइन, उहाँहरूले पनि यो गर्न सकिनुहुन्छ।
सिप सिक्दा राम्रै हुन्छ।
यो सिप सिक्दा राम्रो हुन्छ। प्लस अनि प्रायः अब मान्छेलाई अब मोबाइलमा मात्रै खेलाइरहने हुन्छ नि त, त्यो भनेको कस्तो भनेको अब वेस्टेज त नभनौँ होइन, अलिअलि त त्यो तर धेरै त्यो लत लाग्यो भने त्यो पनि राम्रो होइन। त्यसलाई कम गरेर बरु यो सिपमूलक यो काम गरेको खण्डमा चाहिँ यसले पनि एउटा के भन्छ पोजिटिभ, घरमा जस आफूले गरेको भनेर आफैले गर्व हुन्छ नि त, सिप सिक्नु पनि पायो होइन, धेरै राम्रो हुन्छ।
अन्त सिप सिक्न पनि पायो,
अब कसै कसैको फेरि कसै कसैलाई चाहिँ अब भगवान्ले त्यस्तै अब दिएको हुन्छ नि, उहाँहरूले झन् त्यसलाई चाहिँ झन् अब राम्रो गरेर जानु सक्नुहुन्छ होइन, त्यो पनि हो है।
केही न केही सिक्यो, त्यो ठिकै हो। हो। त्यही त सर, यो अब यो ब्लड डोनेसनकै कुरा गर्दै गर्दा लोकेसन मैले स्क्रिनमा नम्बर पनि राखिदिएको छु, यहाँले कल गर्न सक्नुहुनेछ। ठ्याक्कै यो काठमाडौँ रातो पुल, ए कालो पुल, कालो पुल हो यो लोकेसन चाहिँ ठ्याक्कै गौशालादेखि
कालो पुल, हजुर, गौशाला होइन, जयबागेश्वरी।
जयबागेश्वरीदेखि अगाडि।
हजुरहरू चाहिँ गाडीमा आउनुभयो भने जयबागेश्वरीको स्टपमा झर्न सक्नुहुन्छ, अनि त्यहाँबाट सिधा हिँडेर यता सिफल चौर आउनुहोस् होइन, अनि सिफल चौरबाट त्यस्तै अब 5 मिनट हिँड्नुभयो भने कालो पुल आउँछ। अनि कालो पुलको जुन पारिपट्टि भनौँ न, धोबी खोलाको पारिपट्टि पुलिस बिच छ।
कालो पुलमै हो भनौँ न।
अनि यता दुईवटा बाटो छ, एउटा चाहिँ यता पुरानो भट्केको पुल जाने बाटो छ होइन, त्यहाँ चाहिँ अब खोलापट्टिको बाटो पनि छ होइन, बाटो जान सकिन्छ, यता भित्री बाटो पनि जान सकिन्छ।
ओम तन्दुरी चिकन भन्ने छ क्यारे नि यहाँ।
यता यता च्वास्स झोलमा पनि छ। यो जुन च्वास्स झोलमा लेखेको चाहिँ जुन बिल्डिङ हो त्यसैमा हो।
ओम तन्दुरीको पछाडिपट्टि।
अन्त पछाडि दुई घर यता, हजुर,
हजुर हजुर हजुर। कति कोसँग समन्वय गर्दै हुनुहुन्छ सर? कुन हस्पिटल भन्नुभयो यहाँले कि?
हिमाल हस्पिटल, हिमाल हस्पिटलसँग समन्वय गरेर चाहिँ फेरि यो ब्लड डोनेसनको अहिले एउटा राम्रो पक्ष के छ भने चाहिँ हजुरले ब्लड डोनेसन गर्नुभयो होइन, त्यसमा हजुरको चाहिँ अब नाम रेकर्ड सबै हुन्छ र हजुरको ब्लड चाहिँ होइन कसलाई चाहिँ युज गरिरहेको छ भने त्यो पनि मेसेज आउँदो रहेछ उहाँहरूको।
हिमाल हस्पिटलसँग समन्वय गरेर।
यो नयाँ
ए जस्तो हजुरले ब्लड दिनुभयो, त्यो ब्लड नचिनेको मान्छे मानौ म भयो कतै न कतै मैले पाएँ भने तपाईँको मोबाइलमा मेसेज गयो नम्बरमा।
कसैले ल है तपाईँको चाहिँ ब्लड चाहिँ फलाना चाहिँ लाई चाहिँ युज भइरहेछ भनेर चाहिँ त्यो मेसेज आउँदो रहेछ।
ए
यसले गर्दाखेरि के हुन्छ भने मैले ब्लड दिएको चाहिँ खेर गएन भन्ने चाहिँ एक किसिमको त्यो हुन्छ र यो चाहिँ एकदम राम्रो राम्रो चाहिँ सिस्टम रहेछ हस्पिटलको।
ए जे होस् तपाईँको ब्लड कसमा कसले युज गरिरहेछ भन्ने कुरा थाहा पाउँदो रहेछ।
त्यो प्रायः मान्छेलाई के हुन्छ भने मैले ब्लड दिएँ कहाँ लग्यो के लग्यो थाहा हुँदैन, न यता भएन भन्ने मान्छेलाई चाहिँ त्यो दुरुपयोग त यस्तै हो हुँदैन होइन, तर चाहिँ अब सदुपयोग भएन कि के भयो कसो भयो भन्ने चाहिँ पिर गर्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ एक किसिमको त्यो मोटिभेसन हुन्छ।
युज भयो कि भएन, दुरुपयोग भयो कि भन्ने जस्तो पनि लाग्ने होइन। मोटिभेसन पनि मिल्यो, थाहा पनि भयो होइन, अपडेट भयो। हुन्छ सर, यो विषयमा हामीले कुराकानी गरिहाल्यौँ। अब जस्तो मैले स्क्रिनमा नम्बर राखिदिएको छु, यहाँले कल गर्न सक्नुहुनेछ, म पनि लोकेसन भनिदिन सक्छु। अब श्रमदान, देश निर्माणको लागि श्रमदान र नागरिक बचाउनको लागि, जनता मान्छे बिरामी बचाउनको लागि रक्तदान भन्ने कार्यक्रम यहाँले गर्नुभएको रहेछ। यहाँलाई धेरै शुभकामना हुनेछ।
अनि अर्को एउटा यहाँ आउनलाई चाहिँ यो जनता यातायात र संयुक्त यातायात छन् होइन, जुन कलङ्कीबाट त्यहाँबाट बस आउँछन् होइन, त्यहाँदेखि कालो पुलमा झार्यो भने ठ्याक्क अफिसको सँगसँगै नजिकै झारिदिन्छ होइन।
ए
त्यो भयो भने त्यहाँ चाहिँ अब बसबाट पनि आउन सक्नुहुन्छ, सजिलो छ कि। यदि चक्रपथ एरियाबाट आउनुभयो भने चाहिँ जयबागेश्वरी भयो होइन।
हजुर हजुर हस्।
अब अर्को लोकल बस चाहिँ दुईवटा, एउटा संयुक्त यातायात छ अनि जनता यातायात छ,
त्यो त यही अगाडि झर्छ कालो पुलमा होइन?
यहीँ अगाडि ठ्याक्क पुलमै झर्छ।
ए हस् हस्।
हजुर।
अब अलिकति सर यति बेला अब तपाईँहरूको पार्टीको कुरा गरौँ। अब तपाईँहरूको अध्यक्ष धेरै बोल्छन्, अरूको कुरा सुन्दैनन् भन्ने जुन आरोप लागेको थियो, तर ठ्याक्कसँगले अस्ति लगभग 12-13 जना जति विज्ञहरू राखेर लगभग एक घन्टा एक घन्टा नै झन्डै कुरा सुन्नुभयो, लगभग 5-6 घन्टा कुरा सुन्नुभयो, त्यस पछाडि बोल्नुभयो। अब के भन्नुहुन्छ यो विज्ञहरूलाई राखेर तपाईँहरूको अध्यक्षले जुन कार्यक्रम गर्नुभयो नि तपाईँहरूको, यसलाई के कसरी हेर्नु भएको छ यहाँले सर?
अब हुन त अब त्यो कार्यक्रमको चाहिँ पनि मैले फेसबुकबाट जानकारी पाएँ। अब खास के छ भने उहाँ अब केही विज्ञहरू राखेर चाहिँ यो हर्कबाटलाई चाहिँ अब जुन किसिमले चाहिँ गर्नुभएको छ यो चाहिँ सराहनीय कुरा हो होइन। मलाई जहाँसम्म लाग्छ विज्ञहरूको पनि राम्रो नै पोजिटिभै भाइब छ होइन।
तर चाहिँ अब कस्तो भने हर्कवाद जुन किसिमको चाहिँ हामीले नेपालबाट सुरु गरे होइन, यो चाहिँ अब भन्नु पऱ्यो भने जस्तै मार्क्सवाद होइन, लेनिनवाद, के माओवाद भने जस्तै अब यो हर्कवाद पनि अब यसले चाहिँ विश्वभर नै यो चाहिँ छरिन्छ, किन स्थापित हुन्छ।
स्थापित हुनुपर्छ
किनभने यो भनेको हर्कवाद भनेको एकदम सिम्पल चिज हो नि, प्रकृति, संस्कृति र प्रविधि तिनवटा कुरा हो।
र प्रविधि।
अब यसलाई पनि अब एक्सप्लेन गर्नु पनि धेरै सजिलो छ कि। अब प्रकृति भने के हो त भनेको मान्छेले सोध्यो भने पहिलो कुरो के भने प्रकृति भने हाम्रो आफ्नो शरीर हो कि होइन, शरीरलाई प्रकृति भने। अनि संस्कृति भने के हो त भने हामीले जुन बोल्छौँ होइन, विचार गर्छौँ, त्यो गर्छौँ, त्यो सबै संस्कृति हो कि। जस्तै अब कुन संस्कृतिमा हुर्क्यो, नेवार संस्कृतिमा हुर्क्यो, राईमा हुर्क्यो कि कुनमा हुर्क्यो होइन, त्यो बोल्ने, त्यो गर्ने, सोच्ने, यिनीहरू सबै त्यो संस्कृति हो कि। अब प्रविधि भने हामीले अब सजिलो गर्नको लागि जुन हामीले युज गर्छौँ होइन, लुगाहरू लगाउँछौँ होइन, कुनै किसिमको मेसिनहरू चलाउँछौँ, त्यो सबै प्रविधि हो।
कुनै फोनहरू चलाउँछौँ, कम्प्युटर ल्यापटप चलाउँछौँ,
जसले गर्दा फोनहरू चलाउँछौँ, त्यो सबै अब कस्तो भने हाम्रो जीवनलाई सहजता बनाउनको लागि प्रयोग गर्ने सामानहरू त्यो सबै प्रविधि हो कि।
त्यो तिनटाको मिश्रण चाहिँ जीवन हो भन्नुहुन्छ यहाँहरूको अध्यक्षले, होइन?
यो एकदमै सिम्पल छ कि होइन। त्यही तिनवटा सम्मिश्रण गरेर चाहिँ होइन हर्कवादको चाहिँ यो फलोर हो कि। यो चाहिँ अब बुझ्ने मान्छेहरूले चाहिँ वर्ल्ड वाइडै हुन्छ पछि गएर होइन।
अब धेरैजनाले त्यही त, त्यही कार्यक्रमको दिन पनि धेरैजना डाक्टरहरू विद्वानहरू हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुभयो भने हर्कवाद पनि स्थापित हुन्छ, हर्कवाद स्थापित गर्न सकिन्छ किनभने यो वैज्ञानिक छ भन्ने कुराहरू गर्नुभयो।
यो त वैज्ञानिकै हो नि त। उहाँ चाहिँ कुनै अन्धविश्वासमा र कुनै त्यसमा अब फिलोसफी यताबाट लागेको होइन कि, यो वैज्ञानिक त्यो वैज्ञानिक दर्शन हो।
वैज्ञानिक फिलोसफी मात्रै होइन, यो वैज्ञानिक छ भनेर भन्नुभयो।
अब वैज्ञानिक दर्शन भएकोले चाहिँ कस्तो भने मान्छेले चाहिँ यसलाई चाहिँ अब अवलम्बन गर्दै जान्छ। अरूभन्दा पनि मलाई जहाँसम्म लाग्छ यो छिमेक भारतमा चाहिँ उनीहरूले बुझ्यो भने उनीहरूले चाँडै नै अवलम्बन गर्छन् हर्कवादको।
ए हर्कवाद
किनभने भारतमा
होइन, 200 वर्ष पहिलाको त्यो जर्मनीको मार्क्सवाद, कता कताको लेनिनवाद, अनि त्यो के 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 भन्ने वादहरू छ नि सर।
त्यो मार्क्सवाद त
यो वादहरू नेपाल त्यो तिनीहरूलाई जर्मनीको मार्क्सलाई, लेनिनलाई, यिनीहरूलाई काठमाडौँको नेपालको भूगोलको माटोको सुगन्ध के थाहा थियो? यिनीहरूको विषयमा चाहिँ हामीले वाद बनाएर बस्नु हुने, हर्कवाद चाहिँ किन बन्नु नहुने भनेर विरोधीहरूलाई पनि अलिकति यहाँहरूले यहाँहरूको पार्टीलाई साथ दिने त्यो के भन्छ विद्वानहरूले अलिकति दिनुभएको छ, दिन चाहिँ के लाग्छ यहाँलाई?
यस्तो छ कि जस्तै अब यो मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको चाहिँ विदेशी आयातित कपडाहरू जस्तै हो कि होइन।
ए
त्यो कपडाहरू लगाएर चाहिँ उहाँहरूले सजिलो लागि है, त्यो जुन अब उहाँहरूले जनतालाई चाहिँ अब त्यो प्रयोजन गर्नु लगाउनु भयो होइन, उहाँहरूले गर्नुभयो, कतै उहाँहरूले गरेन।
भुमरीमा पारे भनौँ न,
अब त्यस्तै अब यो हर्कवाद भनेको नेपालमै बनेको चाहिँ प्योर अर्ग्यानिक है कपडाहरू, जस्तै अल्लोकोबाट बनेको यो जुन कोट छ नि, कपडा छ, यो नेपालमै बनेको यो हर्कवाद हो, अर्ग्यानिक नेपालमा बनेको हर्कवाद भन्यो भने अब यही अब नेपालमै यदि कोट बनाएर हामीले सिलाएर होइन नेपालकै प्रडक्ट हामीले युज गर्न सकिन्छ भने हामीले विदेशी चिज किन चाहियो होइन, भनाइ त्यस्तै हो।
जुन तपाईँले लगाइरहनु भएको छ। ए त्यो चाहिँ हर्कवाद हो, अर्ग्यानिक नेपालमा बनेको चाहिँ हर्कवाद। हो त।
अब उहाँको पनि अब जुन जतिसुकै बात आउँछ सबै बात सम्बन्ध मानवतासँग जोडेको हुन्छ होइन, मानवताको विकास र राम्रोको लागि जोडेको हुन्छ। तर कसैले चाहिँ त्यसको नाम लिएर चाहिँ नराम्रो गर्छ त्यो आफ्नो ठाउँमा छ होइन। तर नेपालकै जुन अर्ग्यानिक हर्कवाद होइन अहिलेसम्म के नराम्रो गरेछ र, सबै राम्रो गर्छ।
हो त।
अब धेरै बोल्छ भनेर भन्छ, उहाँले के धेरै बोलेको छ? उहाँहरूले त्यो धेरै बोल्छ भन्नेहरूले धेरै सुनेको होला कि, उहाँहरूमा चाहिँ धैर्य छैन कि सुन्नलाई।
ए ए
उहाँले कुनै त्यस्तो नचाहिने कुरा शब्द बोलेको छैन। उहाँको प्रत्येक शब्दहरू होइन एकदम नापतोल गरेर बोल्नुहुन्छ, वैज्ञानिक तरिकाले बोल्नुहुन्छ होइन, कुनै अन्धविश्वाससँग रिलेटेड हुँदैन होइन। अनि त्यही भएर चाहिँ अब उहाँ त्यो धेरै बोल्छ भनेर त्यो खास मान्छेले चाहिँ भ्रममा फसाएको मात्र हो कि
त्यो त हर्क साम्पाङले त्यो त हर्क साम्पाङले के बोल्यो भन्ने कुरालाई चाहिँ याद गर्दैनन् मान्छेहरू, तर कति धेरै बोल्यो भन्ने कुरालाई चाहिँ मान्छेहरूले यति बेला विरोध गरिरहेछन्, होइन सर?
होइन। मान्छेहरूले चाहिँ धेरै बोल्यो भन्न पनि इम्पोर्टेन्ट के छ भने हर्कले के बोल्यो त्योतिर ध्यान जानु पऱ्यो कि होइन। हर्क साम्पाङ जुन अब हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्छ होइन, उहाँले चाहिँ के बोल्यो भनेर चाहिँ मान्छेमा चाहिँ जानु पऱ्यो कि होइन। धेरै बोल्यो धेरै बोल्यो भने अब बोलेको अब सुन्दै नसुनिकन धेरै बोल्छ भन्ने यो कि एक किसिमको चाहिँ अफवाह फैलाउने चाहिँ षड्यन्त्र नै छ मान्छेहरूले। त्यो
अब यहाँहरूको पार्टीको यति बेला पार्टी अध्यक्षको फेसबुक पनि उड्याएको छ, यो पनि हेर्नुहोस् त कति ठुलो मान्छे रहेछ तपाईँहरूको पार्टी अध्यक्ष। अब फेसबुक यति बेला डिएक्टिभेट हुँदाखेरि, फेसबुक पेज उड्दाखेरि राष्ट्रव्यापी चर्चा छ।
एउटा फेसबुक उड्दा कसैको चर्चा त्यति धेरै होला त सर? के भन्नुहुन्छ?
उहाँको अब 14 लाख।
अब यो धेरैजनाले चाहिँ के भन्छन् भने हर्क साम्पाङको साथी थिए, सुरुवाती समयमा त्यही फेसबुकमा लेखेर आफ्नो विचारहरू बाँडे, त्यही फेसबुक उसको साथी थियो, त्यही एउटा माध्यम थियो, यो ठुलो सूचनाको हकमाथिको विरोध हो भनेर पनि धेरैजनाले त भनिरहेका छन्। त्यो फेसबुक उडेपछि के लाग्छ यहाँलाई चाहिँ सर त्यो विषयमा?
अब त्यो विषयमा चाहिँ यो कस्तो हो भने हामी जस्तै अब सञ्चार माफिया भनौँ न, त्यो सञ्चार माफियाहरू चाहिँ हर्क बादलाई चाहिँ कसरी चाहिँ त्यो गर्ने गिराउने भन्नेतिर चाहिँ लागि परिरहेछन् कि, किनभने उहाँले जति पनि भन्नुभयो गर्नुभयो होइन, त्यो कुरा अहिले साँचो भइरहेछ होइन।
गिराउने भन्ने?
अनि विपक्षीलाई चाहिँ कस्तो हो भने एकदमै गाह्रो भइरहेछ कि उनीहरूलाई। अनि त्यही भएर चाहिँ यो चाहिँ म कस्तो भने अगाडि चाहिँ मिलेको जस्तो गर्ने, पछाडि चाहिँ खसाल्ने त्यो नीति अप्नाइरहेको जस्तो लाग्छ होइन।
त्यही त सर, अब अलिकति
अब यसमा चाहिँ अलिकति विचारै होसै पुऱ्याउनु पर्छ, किनभने प्रायः चाहिँ अब मुखमा राम राम बगलीमा छुरा भने जस्तो अगाडि चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ मिठो कुराहरू चाहिँ पछाडि गएर चाहिँ गिराउनेलाई जे पनि गर्छन् कि। त्यस्ताहरू चाहिँ अब यो राजनीतिमा चाहिँ नहुने होइन, हुन्छन् नि, तर त्यस्ताहरूसँग चाहिँ सतर्क गर्नुपर्छ। अब यो के भएर एउटा फेसबुक चाहिँ अब धेरैले कम्प्लेन गर्न लगायो, अब त्यो भाँडाका टट्टुहरू जस्तैले त्यो कम्प्लेन गर्न लगायो होइन, गर्न लगाएर चाहिँ बन्द गर्न लगायो।
धेरै रिपोर्ट पऱ्यो होला।
अब मेटाको पनि होला नि, अब जस्तै मेटाले चाहिँ पछि यस्तो यस्तो जुन आवाज निकाल्ने उहाँहरूको चाहिँ यस्तो चाहिँ पेज चाहिँ बन्द गर्नु हुँदैन भन्ने चाहिँ एउटा चाहिँ पोलिसी निकाल्नुपर्छ कि होइन, नत्र भने त दुई चारजनाले कम्प्लेन गर्यो भन्नेमा चाहिँ यसरी बन्द गर्नु चाहिँ यो चाहिँ जायज चाहिँ होइन कि।
ए त्यही त। त्यही त सर, अब यति बेला नि अब अलिकति अरू देशको विषयको कुरा गरौँ। जस्तो यति बेला सम्माननीय गृहमन्त्री सुदन किराँतीज्यू जेनजी आन्दोलन पछाडि, सुदन गुरुङज्यू जेनजी आन्दोलन पछाडि पचासौँ लाखको चाहिँ सेयर किनेको भन्ने कुराहरू आयो, विभिन्न घोटालामा मुछिएको न्युजहरू आयो, धेरैजनाले त राजीनामा पनि मागिरहेको अवस्था छ।
सुदन गुरुङ
तर हर्क साम्पाङलाई चाहिँ त्यो राजीनामा माग्यो भनेर भ्रम पनि छ अरे। हर्क साम्पाङले त इन्टरभ्यूमा भन्नुभएको छ मैले राजीनामा मागेको छुइनँ, तर त्यस्तो खण्डमा नैतिकताको प्रश्न उठिसके पछाडि राजीनामा अरूले मागेका छन्, मैले नै किन मागिरहनु परेर भन्नुभएको छ। तर हर्क साम्पाङलाई यति बेला गाली गरिरहेका छन्, सुदन गुरुङको राजीनामा माग्ने यिनी को हुन् भन्दै गाली गरिरहेका छन्।
होइन, यो राजीनामा माग्ने नेपालको यो पुरानो प्रवृत्ति हो।
यो के लाग्छ?
पहिले होइन यस्तो के अब पहिले एउटा मैले कार्टुन हेरेको थिएँ धेरै वर्ष अगाडि, के कार्टुन थियो भने चाहिँ प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले राजीनामा दिए भनेर चाहिँ धर्ना बसेको रहेछ है।
राजीनामा माग्नेपछि दिने होइन क्यारे?
पछि त त्यो बेला त प्रधानमन्त्री त तुरन्त तुरन्त चेन्ज हुने, अनि पछि के को हल्ला आयो भने चाहिँ ल प्रधानमन्त्री त चेन्ज भयो अर्को प्रधानमन्त्री आयो भन्न साथैले अब हुनेवाला प्रधानमन्त्रीले राजीनामा दिए भनेर सुरु भएछ कि। त्यो चाहिँ कार्टुन मलाई खुब राम्रो लाग्यो, राजीनामा दिए
ए अब हुनेवाला प्रधानमन्त्री राजीनामा दे, प्रधानमन्त्री नभई।
प्रधानमन्त्री हुनु पाएको छैन उता चाहिँ राजीनामा दिए भनेर चाहिँ मान्छेहरू धर्ना बसिसक्यो कि।
ए
त्यो कस्तो भने यहाँ नेपालको एउटा मेन्टालिटी होइन, अब त्यो जेको पनि आरोप लगाउन लाग्दैमा होइन त्यो अपराधी हुन्छ भन्ने छैन नि।
के लाग्छ तपाईँलाई चाहिँ जसरी
जबसम्म चाहिँ अब अदालतले होइन आरोपलाई सिद्ध गर्दैन तबसम्म चाहिँ आरोपित मात्र हुन्छ, अपराधी हुँदैन कि।
त्यो त सर के लाग्छ तपाईँलाई चाहिँ जसरी अब सुदन गुरुङले यति बेला उहाँको नामहरू मुछिसके पछाडि अब धेरैजनाले चाहिँ राजीनामा माग्दैछन्, धेरैजनाले राजीनामा दिनु पर्दैन भन्दैछन्, तपाईँको धारणा चाहिँ के छ सर यसमा? यदि पुष्टि भएको खण्डमा त नैतिकताको आधारमा पनि राजीनामा दिनै पर्ने होला, अब पुष्टि भएन भने
अब यस्तो छ कि अब उहाँको विपक्षी दलको होइन उहाँहरूको के छ नियम त्यसमा, जस्तै अस्ति नै श्रम मन्त्रीलाई होइन राइट टु रिकलमा चाहिँ एउटा स्पष्टीकरण पनि दिने उहाँले त्यो दिनु भएन कि, श्रीमतीले चाहिँ त्यो गर्यो भनेर त्यो कुरा आउन साथै तुरन्त
श्रीमतीलाई कर्मचारी जागिर खुवायो भन्ने कुरामा।
जागिर खुवाइदियो भन्न साथ तुरन्त निकालिदिइहाल्यो होइन। अब यदि त्यस्तै हो भने चाहिँ यो कुरा पुष्टि हुनुपर्छ। अब पुष्टि भइसकेपछि उहाँहरूकै दलबाट चाहिँ कस्तो एक्सन लिने भनेको उहाँहरूले गर्नुहुन्छ कि हामी त्यो बाहिर बसेर कराउँदैमा चाहिँ राजीनामा दिन्छ र दिनै पर्छ भन्ने जस्तो लाग्दैन।
होइन, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ सर, कडा प्रतिपक्षमा, प्रतिपक्षी दलले त फेरि छानबिन होस् के हो यो भनेर आवाज उठाउनु पर्छ होला नि,
प्रतिपक्षमा छु होइन, हामीले चाहिँ के भन्छ होइन, प्रतिपक्ष भन्नासाथै यहाँ जनताले चाहिँ के छ भने आजकल यो अहिले होइन विरोधी भन्दा पनि जनताको आवाज, अहिले त बहुमतले को सरकार छ नि त होइन, बहुमतको सरकार छ, अनि बहुमतको सरकार भएकोले बहुमतले अब जे पनि गर्न सक्छ।
विरोधी हो भन्ने यस्तो छ।
भन्ने चाहिँ अब जनतामा पनि त्यो त्रास छ नि त। तर यो त्रासभित्र के छ भने ए हर्क साम्पाङ छँदै छ नि, केही पऱ्यो भने उहाँले त्यो सदनमा कुरा उठाइहाल्छ, उहाँले त्यो गरिहाल्छ, उनीहरूलाई मन पऱ्यो गर्न दिँदैन भने त्यो पनि विश्वास पनि जनतामा छ कि अहिले होइन। त्यो पनि
हर्क साम्पाङप्रति ठुलो आशा छ। हिजो एकजना नेपालको ठुलो फिल्मको ठुलो कलाकार अहिलेको पपुलर विपिन कार्कीज्यूले भन्दै हुनुहुन्थ्यो, यदि कसैले केही गलत गर्यो भने हर्क साम्पाङप्रति विश्वास छ र पक्कै पनि त्यो विषयमा आवाज उठाउनुहुन्छ भन्ने ठुलो हामी आशा लिएर बसेका छौँ भनेर भनिरहनु भएको थियो होइन?
विपिन कार्कीज्यू हो नि। जस्तै अस्ति नै उहाँको शपथ ग्रहण गर्नुभयो नि त, शपथ ग्रहण गर्न सकेको लगत्तै उहाँ चाहिँ डोजर पीडित तोखाको होइन सुकुम्बासीहरूलाई गएर उहाँ भेट्न जानुभयो हो कि होइन।
हो।
भेट्न गएर ल तपाईँहरूको कुरा चाहिँ म सदनमा उठाउँछु पनि भन्यो। हामी जिल्लाबाट गएर उपत्यका विकास कोषमा गएर हामीले चाहिँ अल्टिमेटम पनि दियौँ होइन, लिखित दियौँ त्यहाँको, र तपाईँहरूले चाहिँ यसरी चाहिँ गर्नु हुँदैन भनेर, अनि यदि त्यो समयमा चाहिँ तपाईँहरूले राहत दिएर बन्दोबस्त गर्ने भने चाहिँ हामी आफै गर्छौँ पनि भन्यौँ। त्यो अन्तर्गत गएर हामी त्यहाँ गएर बुझ्यौँ होइन, बुझेर चाहिँ श्रमदान गरेर त्यहाँको सरसफाइ पनि गऱ्यौँ। अनि त्यसपछि आएर हामीले हाम्रो बुझाइमा के आयो भने चाहिँ उहाँहरूको चाहिँ माथिल्लो तल्ला चाहिँ भट्काएको रहेछ, तल्लो तल्ला त अझै बाँकी रहेछ कि, अनि तल्लो तल्लामा चाहिँ पानी चुहिने रहेछ कि।
ए ए
अनि त्यही भएर चाहिँ हामीले चाहिँ 18वटा पाल लिएर गएर 18वटा परिवारले दिएछौँ होइन। त्यो भएपछि कस्तो भयो भने उहाँहरूले तल्लो तल्लामा चाहिँ पालहरू राखेर पानी नचुहिकन भएपछि, पानी नचुहिने भएपछि उहाँहरू त्यहाँ आएर बस्नुभयो होइन। अब उहाँहरू त्यहाँ आएर बसेपछि के भयो भने अर्काको ठाउँमा बाल लिएर त बस्नु परेन नि होइन।
ए हो, के हदसम्म पनि राहत भयो भनौँ न।
हामीले अब सक्ने कुरा गऱ्यौँ होइन, उहाँले धेरै राहत भयो होइन। अब त्यो त्यस्तो किसिमको चाहिँ अब हामीले चाहिँ गरिरहेका छौँ होइन, विपक्षी भएर पनि होइन। त्यो भएपछि जनतामा चाहिँ एउटा के आशा पलायो भने चाहिँ ल यो चाहिँ बहुमत भएको सरकारले जे पनि गर्नु चाहिँ सक्दैन रहेछ, यहाँ चाहिँ यदि गरेको खण्डमा चाहिँ यहाँ प्रतिपक्षी हर्क साम्पाङले चाहिँ त्यो गर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो धारणा आएछ कि होइन, त्यो किसिमको पोजिटिभ धारणा आएछ।
प्रतिपक्षी नेताहरू पनि रहेछन्। ए तर यहाँ यो अहिले सरकारमा रहेको झन्डै दुई तिहाईको सरकार छ। अब प्रतिपक्ष यो के भन्ने सभापति रवि लामिछानेले चाहिँ हिजो मात्र एउटा अभिव्यक्ति दिनुभयो, चुनाव जित्नुभन्दा अगाडि, चुनावमा होमिनुभन्दा अगाडि त्यो उम्मेदवारी दिँदै गर्दा उहाँहरूले भन्नुभएको थियो, सर त्यो देशव्यापी रूपमा जहाँ पनि सुकुम्बासीको घर भत्किन्छ त्यहाँ छाती थाप्न म पुग्छु भन्नुभएको थियो।
थाहा भयो खत्रै।
उहाँहरूकै सरकार भयो। तर उहाँले हिजो चाहिँ फेरि के भन्नुभएछ थाहा छ सर? उहाँले के भन्नुभएछ, स्थानीय तहमा कसले कसरी भत्काउँदैछन् त्यसको बारेमा हामीलाई के थाहा, केन्द्रीय तहबाट भत्कियो भने हामी अगाडि बढ्छौँ, छाती थाप्छौँ भने हुँ मैले भन्नुभएछ। हेर्नुहोस् त, यस्तो दैचिउरे कुरा गरिरहनु भएको छ।
त्यो बेला चाहिँ जनतालाई झुक्याउनु थियो, भोट लिनु थियो, उहाँले कुरा गर्नुभयो। अब उहाँले 5 वर्ष भोट पाउनु भइहाल्यो। अब कुरो त कुलो त हो नि, जहाँ मोड्यो पनि भइहाल्छ नि। अब उहाँले त के भन्नु भने मैले त अब केन्द्रको लागि लडेँ हो, केन्द्रले गरे भयो म छाती थाप्ने, स्थानीयले गऱ्यो भने म किन छाती थाप्ने भनेर त्यो अब त्यस्तो कुरा गर्ने।
ए त्यस्तो कुरा गरिरहनु भएको छ।
अब त्यस्तो नेताहरूको जनताले विश्वास गर्छ।
कसरी विश्वास गर्न सकिएला र? तैपनि उहाँहरूकै पछाडि फेरि मान्छेहरू अझै पनि उफ्रिरहेछन्,
हामी अरू कुरो के होइन, हामी चिल्लो चाप्लो कुरा गर्दैनौँ, भाषण दिँदैनौँ। त्यो कस्तो भने अनावश्यक यो जुन जुन झुट होइन, गर्न नसक्ने कुराहरू पनि आश्वासन दिँदैनौँ कि होइन।
झुटो कुराहरू गर्दैनौँ।
हामीले गर्ने सिम्पल के होइन, श्रमदान हो हाम्रो मेन होइन, श्रमदान, अब रक्तदान, अब मान्छेको ज्यान, यस्तोबाट अब हामीले सामाजिक त्यसबाट चाहिँ बिस्तारै गर्ने हो।
अब यसमा रक्तदान पनि थपियो होइन?
कुनै त्यस्तो अब नचाहिने चाहिँ अब गरिँदैन होइन, गरिँदैन। अब यो कुरा चाहिँ अब जनताले अब थाहा भइहाल्छ नि बिस्तारै होइन।
अनि अरू चाहिँ सर जस्तो अब के छ यति बेला दार्चुलाको पुल निर्माणको लागि पनि ठुलो त्यहाँ एउटा माहौल बनिरहेछ। अस्ति पनि अस्ति भर्खरै 3-4 दिन अगाडि 72 कि 75 जना टोली नै पूर्वबाट पश्चिम जानुभएको छ।
72 जना दुईवटा बसमा टोली जानुभएछ। हजुर।
त्यहाँ ढुङ्गा कुटेकोदेखि लिएर विभिन्न कामहरू श्रमदान गरिरहेको भिडियोहरू पनि सार्वजनिक भइरहेछ। त्यहाँका नागरिकहरू पनि खुसी देखिन्छन्, त्यहाँको नागरिकहरूको अभिव्यक्ति पनि सार्वजनिक भइरहेछ होइन?
अब यस्तो के अब त्यहाँ गए, म पनि गएको हो यो म पनि अब सँगै बसेर ढुङ्गा कुट्दै ओरेँ होइन, शिलान्यासको समयमा होइन गइयो।
तपाईँ पनि ढुङ्गा कुटाइदिएको थिएँ मैले त्यहाँ टाइममा, समयमा।
अनि म पनि चाँडै नै फर्केँ। तर चाहिँ त्यो ठाउँ चाहिँ एकदम राम्रो कि आनन्द डेभलप, एउटा हाम्रो देवभूमि भन्छ नि, त्यस्तो राम्रो रहेछ कि।
ए
अहिले त पूर्वबाट जानुभयो होइन, अब चाहिँ यहाँ पनि काठमाडौँबाट एउटा ग्रुप जानु पाए चाहिँ धेरै राम्रो हुन्छ कि। अनि म हजुरहरूलाई पनि के भन्छु भने हजुरहरूले त्यो जिम गएर सिम गएर होइन यताउता पैसा खर्च गर्नुभन्दा बरु अलिकति गएर त्यहाँ श्रमदान गर्नुहोस् न होइन। त्यो श्रमदान गऱ्यो भने फिजिकल्ली मात्र होइन कि मेन्टल्ली पनि होइन, मेन्टल्ली होइन, धेरै धेरै राम्रो हुन्छ।
फिजिकल्ली मेन्टल्ली देशको लागि पनि भयो, जनताको लागि धर्म पनि कमाउँछन् क्यारे होइन, यो वैदिक के सनातनी अनुसार कुरा गर्ने हो भने त सर।
अर्को मात्र त्यो त्यहाँको त्यो स्वच्छ हावा र स्वच्छ त्यो वातावरणले होइन हजुरको त्यो सोचाइ परिवर्तन हुन्छ कि।
भ्रमण पनि भयो।
अब प्लस अब त्यहाँ जाँदाखेरि हिँडेर गइन्छ होइन, हुन त अहिले बाटो सफा गरिरहेछ, पछि अब गाउँसम्म नै गाडी जान्छ होइन। त्यो भएपछि धेरै हिँड्नुपर्ने पनि हुँदैन, अलिअलि हिँड्यो त्यो यताउता गर्दाखेरि त्यो कस्तो भने यो अहिले झोलुङ्गे पुल बनाउन्जेलको अवसर त हो नि, भोलि झोलुङ्गे पुल बनिसकेपछि जान्छ भने पनि कहाँ पाउँछ।
हो त, के को
यो एउटा चाहिँ एकदम राम्रो चाहिँ त्यो अवसर हो। यो हजुरहरूले चाहिँ यो अवसर नगुमाउनुहोस्, जाउँ होइन, हामी श्रमदान गरौँ, सक्ने कुरा गरौँ कि देशको लागि होइन, त्यहाँ पश्चिमीको जनताको लागि।
हजुर। हजुर।
बिचराहरू त्यहाँ अहिलेसम्म 30-32जना खसेर मरिसक्यो कि। त्यो सुन्दाखेरि त यस्तो आँसु आउँछ कि उनीहरूको दुःख सुन्दाखेरि भने जस्तो।
हो।
यो चाहिँ अब हजुरहरूलाई धर्मै लाग्छ कि हजुरहरू चाहिँ अब यसो समय मिलाएर होइन, हप्ता दुई हप्ताको तिमीहरूको लागि कसरी हुन्छ मिलाएर चाहिँ यसो जाउँ कि। तर यो त लाइफ टाइम एक्सपिरियन्स हुन्छ कि, तर एकदम राम्रो हुन्छ, नयाँ अनुभव।
हो हो, नयाँ अनुभव देशको लागि जनताको लागि मैले पनि केही गरेँ भने जस्तो पनि होइन सर?
हजुर हजुर हजुर।
हजुर सर, हामी अन्तिममा आउनेछौँ। अन्तिममा केही छ यहाँले हाम्रो दर्शकहरूलाई भन्नुपर्ने?
अब त्यो हजुरहरूले चाहिँ अब श्रमदानमा पनि अब हजुरहरूले त्यो हुनुहुन्छ, त्यस्तै अब गरेर चाहिँ हजुर सक्नेहरूले चाहिँ अब रक्तदानमा पनि भाग लिनु होला होइन। यो रक्तदान भनेको जीवनदान हो होइन।
तपाईँको नम्बर पनि भनिदिनुहोस् त सर।
मेरो नम्बर चाहिँ 9861789014 हो। अहिले चाहिँ अब 13 गते आइतबारको दिन चाहिँ काठमाडौँ जिल्ला सम्पर्क कार्यालयसँगैको प्राङ्गणमा चाहिँ हामीले चाहिँ रक्तदान कार्यक्रम सुरु गर्न जाँदै गर्दैछौँ। यसमा चाहिँ हजुरहरू पनि सहभागिता भएर चाहिँ यसलाई सफल बनाइदिनु होला। धन्यवाद। फेरि यो चाहिँ फेरि धेरै 150 भन्दा चाहिँ हुँदैन, गर्नु नहुने रहेछ होइन।
हस् ए
त्यस कारण हजुरले समयमै नाम टिपाउनु होला, चाँडै आउनु होला। धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।